सुनसान छ। Good morning everyone. अहिले चाहिँ हामी मर्निङ वक जाँदैछौँ। अहिले 4 बजेछ बिहानीको। सुनसान छ हो। कुकुर बाइक कुकुर धरी पनि छैन रहेछ नि त आज त रोडमा। कता कता माथितिर चाहिँ भुकिरहेछ। आएँ एउटा चाहिँ
भाइ होइन,
लङ्गडे लङ्गडे छ त यता।
पिकु पिकुले ओ पिकु
पिकुले हो, छोटे छोटे
छोटे मिल्की अरे।
खुसरती, गुड मर्निङ खुसरती।
Up up up.
छोटे यो छोटे त मसँग जान्छ नि हौ घरमा। हिजो पनि बिस्किट दिएँ त्यहाँदेखिको
यिनीहरू छ नि हौ कराउनु जाने, स्यालभन्दा अगाडिको कराउँछ नि यिनीहरू।
छोटे ओ मोटे
खुजुले
खुजुले
खुज्ले
खुजुले मोटे
अलिक तातो हुन थाल्यो।
यही त छ है छोटे हामीसँग साथमा जाने।
यहाँदेखि उता चाहिँ लाइट छैन, झ्यापझुप अँध्यारो छ। यहाँसम्म हो, यहाँदेखि उता छैन लाइट। यहाँदेखि उता चाहिँ टर्च बालेर जानुपर्छ है। ए केटा हो पर्खी। यहाँ हाम्रो अगाडि अगाडि दुईजना बडीगार्ड जाँदैछ। अहिले चाहिँ 5 बजे है, 5 कति,
5 त कटिसक्यो, 5:16 भइसक्यो।
5:16, अँध्यारै छ अझै। अब चाहिँ हामी घर फर्केको।
यहाँ हेर न,
तपाईँको मुतेको होइन, अरू कसैको मुतेको थियो।
कता कता अँध्यारोले देख्यो तपाईँ पनि। फर्किन लागेको है। अब चाहिँ हामी चाहिँ यहाँ घर आइपुगिसक्यो होइन। मान्छेहरू भर्खर जाँदैछ मर्निङ वक।
हामी चाहिँ अब
किन अरे भन्दा चाहिँ मैले सुनेको मान्छेहरूलाई चाहिँ तर्सायो अरे, डरायो अरे, अन्त चाहिँ उज्यालो भएर मात्रै आउँछ अरे।
साँच्चीकै औ सादा
साँच्चीकै अरे हौ, तर्सायो अरे कुनै कतिजना, दुई तिनजना।
अहिलेसम्म त हामीलाई त्यस्तो,
हामीलाई त अहिलेसम्म बचपनदेखिको अहिलेसम्म एउटा पनि आएको छैन तर्साएको। बचपनदेखि कुदेको यो बाटो। हामी केटाकेटीमा झन् 3 बजी हिँड्थ्यो मर्निङ वक। अब चाहिँ आइपुगेँ हामी घर। त्यहाँ पारि चाहिँ हाम्रो गाउँ देख्दो रहेछ अलिअलि हो। कञ्चनजङ्घा दामी देख्छ यहाँबाट चाहिँ। यो चाहिँ चेरी हो है विन्टरको, के भन्छ यो हिउँदे चेरी। हिउँदेको चाहिँ अलिक मसिनो हुन्छ हो, बर्खेको चाहिँ ठुल्ठुलो हुन्छ। यहाँ पुरा फलेको रहेछ र म चाहिँ टिपेर खाँदैछु। ट्राई गरेको गुलियो हुँदो रहेछ। यो चाहिँ मजाले पाकेको रहेछ नि। यो चाहिँ मेरो आमाको सागबारी, यसरी मजाले रोप्नु भएको छ है आमाले साग। आमा छोरा सपिङमा जाँदैछौँ।
सपिङ होइन, केस काट्नु।
त्यति मात्रै है, अरू के के भनेको छौ?
सपिङ।
कोमाले के के ल्याउनु भनेको छौ?
हर्दी, प्याज, टमाटर।
प्याज त भने नै। के भने?
अनि तपाईँले के भनेको?
लसुन भनेको मैले।
ए लसुन, त्यहाँदेखि उयो मलाई मिठाई, उयो
तिमीलाई मिठाई भन्यो र?
50को मिठाई, अन्त उसलाई 50को मिठाई भने होइन।
ए मिठाई खानु भनेको चाहिँ साह्रो छिटो याद गरेछ।
त्यस्तै
रोडमा आएर यहाँ गाडी रुँगायो भने चाहिँ आधी घन्टा रात पर्छ आज आमा छोराको बजारमै।
गाडी पकाएको यता।
मान्छेभन्दा ठुलो ब्याग बोकेर।
फोन लिएर एकछिन फोन गर्दा आउँछ भने आउँछ, आउँदैन।
Under the
बजार। भाइ चाहिँ ब्याग बोक्ने भनेर यहाँ मलाई अहिले चाहिँ म बोकन ल। मान्छे यसरी डेकोरेसन गरेको रहेछ। राति मात्रै मजा आउने रहेछ यहाँ घुम्न चाहिँ।
आमा।
यता हेर न भाइ, भाइ यता हेर न, मेरो ब्याग बोक्दै गरेको छोराले। ल जाउँ
अनि उठ्दै गर्दाखेरि स्वागत थियो बाइबलबाट है। अनि तपाईँहरूको जीवनमा एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु। म तपाईँहरूसँग कुरा भन्दै जानेछु है। तपाईँहरूको अगाडि एउटा गीत ल्याउन गइरहेको छु। अनि गीतले भन्छ, को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने।
भाइ, डोरेमन। आमा छोरा बजारमै रात पऱ्यो है आज। हामी चाहिँ अब बल्ल काम सकेर यहाँ ट्याक्सी स्ट्यान्डमा जाँदैछौँ। गाडी पनि पाउँछ कि पाउँदैन, फेरि त्यहाँ गाडी पाएन भने फेरि उकालो कुदाइ हुन्छ दुईजनाको।
हामी चाहिँ तल स्ट्यान्डमा झरेर चाहिँ गाडीमा बसेको मात्रै थियौँ, ठिक्कै गाडी त भरिहाल्यो, त्यही भएर हामी चाहिँ अब हिँडिहाल्यौँ। गाडी चाहिँ चारजना भयो भने मात्रै हिँड्छ नि त, अन्त त्यही भएर ठिकै भर्यो पनि। अब चाहिँ हामी घर गएको।
चर्च सफा गर्दैछौँ है त, साफ सफाइ चल्दैछ यहाँ हाम्रो